कति वर्ष कति महिना अथवा जन्मकैद घोषित हुनेछ यदि भित्रभित्र पैसाको प्रशासनभित्र चलखेल भएन भने। र अन्तिममा हो कि अमेरिका गएर फेरि उतै यसको जीवन जिन्दगी बिताउने बाध्य हुनेछ, होइन भने सुध्रेन भने फेरि शालिग्रामको ठाउँमा ऊ आउने।
सम्पूर्ण मिडियामा तपाईँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you so much सम्पूर्ण।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार, साथै मिडियाकर्मीहरूलाई पनि धन्यवाद।
दिल सर, के आज तपाईँले चाहिँ बिहानै स्ट्याटस लेखेर रवि लामिछाने चाहिँ रिहाई हुन्छ भन्दै गर्दाखेरि आज फेरि अहिले चाहिँ ताजा अपडेट जानकारी आएको छ, हामीलाई 5 दिन थप के अरे थुनामा राखेर अनुसन्धान गर्ने अदालतले आदेश दिएको छ। यो बारेमा के भन्नुहोस् तपाईँ?
भनेपछि दिल सरलाई रवि लामिछाने रिहा भइदिनुपर्छ भन्ने कुरामा कति हतार रहेछ त भन्ने कुरा बिहानको स्ट्याटसबाट थाहा हुन्छ। रिहा भइदियो हुन्थ्यो भन्ने मेरो मनमा छ क्या, तर अदालत नलैकन, छानबिनलाई अन्तिम गन्तव्यमा नपुर्याइकन खास के हो त्यो भिडियोको होइन प्रमाणित कुरा र रविजीले टर्चर दिएको हो कि होइन, दुरुत्साहन गरेको हो कि होइन भन्ने कुरा प्रमाणित गरेर मलाई लाग्छ आजै धरौटीमा रिहा गरे पनि हुन्थ्यो भन्ने खासमा भन्ने हो भने मेरो ब्रह्मले चाहिँ चाहेको थियो कि। र मलाई के लाग्थ्यो भने मोटामोटी के हुन्छ भने नेपालमा चाहिँ मध्यरातमा राजनीतिक परिवर्तनको घोषणा हुन्छ होइन, अदालतमा पनि के हुन्छ भने तपाईँको यो अहिलेसम्मको प्र्याक्टिस म्याद थप्ने जस्तो मान्छेलाई बेलुकी बेलुकी 3:30 बजीतिर बोलाउँछ, अदालतमा 3:30 बजीतिर पुलिसले लिएर जान्छ, छोडिदिने हो कि जस्तो भयो भने बिहानै लान्छ, किनभने लामो डिस्कोर्स गर्न पाउँछ नि त अभियुक्तसँग।
हजुर हजुर हजुर
अनि आज रविजीलाई बिहानै लगिएको थियो क्या, अलिक चाँडै लग्यो, सबेरै लगेको थियो भनौँ न।
हजुर
त्यस कारण मलाई के लाग्थ्यो भने उहाँ दोषी पाइए पनि धरौटीमा रिहा गर्ला, दोषी नपाइए त स्वतः हुन्छ भन्ने लागेर मैले रिहा हुँदैछन् भन्ने ल्याएको।
हजुर। भनेपछि तपाईँले चाहिँ नि एकतर्फी रूपमा हेर्ने भने तपाईँ चाहिँ रविको खैरो खनिरहेको सुरुदेखि नै हामी।
त्यो त तपाईँहरूले बनाएको मेन्टालिटी हो, त्यो बाहिरको मान्छेले बनाएको मेन्टालिटी हो।
हजुर हजुर हजुर
मैले न रविको खैरो खन्छु न त्यो खन्ने व्यक्ति हो। मैले न्यायालयको सम्मान गर्नुपर्छ, न्यायसङ्गत काम गर्नुपर्छ, विधि र संविधानमा टेकेर काम गर्नुपर्छ होइन। यो देशमा सबैभन्दा ठुलो भनेको यो राष्ट्रको कानुन हो, यो राष्ट्रको विधान हो, संविधान हो होइन। संविधानभन्दा माथि त सेनापति पनि छैन यार।
हजुर
सेनापतिले चाह्यो भने बड्डङ गोली हान्छ न हामीलाई अहिले। संविधानभन्दा माथि राष्ट्रपति छैन, भए पनि उसले रक्षा गर्नुपर्छ। संविधानभन्दा माथि प्रधानमन्त्री छैन, अनि रविजी को हो र संविधानभन्दा माथि हुनुपर्ने? र उहाँलाई समात्दाखेरि रुवा बासे मेरा बाबै सबै आकाश परलाई भयो भन्नु पनि त कुनै कारण म देख्दिनँ होइन।
हजुर
प्रहरीले समातेको हो, त्यो पनि प्रहरीले चाहिँ कुनै चाहिँ आफू खुसी समातेको होइन होइन। न्यायाधीशले त्यो मान्छेको नाम यस्तो यस्तो केसमा आयो होइन, एउटा मान्छे मऱ्यो, एउटा पत्रकार मऱ्यो, त्यो पत्रकार चाहिँ उहाँहरूसँगै काम गरेका मान्छे रहेछ, अनि त्यहाँ चाहिँ मोबाइलमा एउटा भिडियो भेटियो, भिडियोमा फल्ना फल्नालाई फल्ना फल्नाको नाम उच्चारण गरेका कारणले गर्दाखेरि चाहिँ अदालतले होइन प्रमाणहरू हेरिसकेपछि प्रहरीलाई आदेश दिएको हो कि मलाई त्यो मान्छे पक्राउ गरेर सुरक्षितका साथ सम्मानका साथ मेरो अगाडि ल्याइदेऊ भनेर अदालतले भनेपछि नै प्रहरीले पक्रेको हो। यहाँ के छ भने प्रहरीले सुरक्षित रूपमा पक्रियो भन्छ क्या, आदेश बिना, अदालतको आदेश बिना प्रहरीले पक्राउ गर्नै मिल्दैन क्या, एउटा कुरा। अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यदि त्यो पुरासैनिक पत्रकारजीले त्यो सुसाइड भिडियो नोट भन्छु म त्यसलाई, त्यो नोटमा चाहिँ रवि लामिछाने बाहेक अरूको नाम लिएको भए के हुन्थ्यो होला? आजको सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा कस्ता कस्ता कन्टेन्टहरू आउँथ्यो होला, अनुमान गर्न सक्नुहुन्छ नि। र पुरासैनिकले मेरो नाम लिएको भए के हुन्थ्यो होला? जबकि मलाई समेत 4-5 मिनट उहाँले रविजीले गाली गर्नुभएको छ कार्यक्रमबाट। म त अदालतमा पनि गएन, कहीँ गएन, किनभने उहाँको बानी मलाई थाहा थियो होइन, बोल्ने मान्छे भुक्ने मान्छे भन्ने त म गइनँ, कतै पनि गइनँ।
हजुर। तर यही कारणले गर्दाखेरि चाहिँ तपाईँको दिल निशानी रवि लामिछाने विरुद्ध खनिरहेको छ भन्ने खालको चाहिँ जानकारी पनि आएको छ नि।
यही कारणले भन्दा पनि होइन, सुन्नु मेरो कुरा सुन्नुहोस् न, यही कारणले भन्दा पनि उनले टिभीमा उभिएर घाँटीको नसा फुट्ने गरी मेरो नाममा 4-5 मिनट बोलिसकेपछि मलाई लाग्यो के भने यो मान्छे त खत्तम पो रहेछ।
तपाईँको व्यक्तिगत रिसिपी पुग्दै हुन्छ भन्दै हुन्छ नि।
अरे यार, म जस्तो सामान्य गाउँले छोरा होइन, गाउँले किसानको छोरा त्यत्रो राष्ट्रिय कार्यक्रममा लिएर मलाई त मान्छे मारेको तैँले भन्छ यार। अरे ज्यान मुद्दा लाउन पाइन्छ भने मैले कसलाई मारेँ यार?
तर हिजो आउने बेला तपाईँ त्यही धरातल टेकेर आउनु भएको, तपाईँले पनि बन्दुक समात्नु भएको थियो नि त जुन बेला।
अनि त्यो त राजनीतिक हो नि त, राजनीतिक केस हो नि त त्यो त होइन। त्यो त हिजो पृथ्वीनारायण शाहले पनि मान्छे मार्यो होइन, राणाले पनि मान्छे
मान्छे राजनैतिक केसमा चाहिँ कुनै उनै नलाग्ने भनेपछि कानुनै नलाग्ने।
होइन। इन्डिभिजुअल जान हुँदैन, व्यक्तिगत रूपमा जानु हुँदैन कि होइन।
हजुर हजुर
होइन, काले गोरे सेते होमे श्यामेले कसले कसलाई मान्छे माऱ्यो भन्ने होइन होइन। ल ठिक छ, विस्तृत शान्ति सम्झौता नभएको भए, 12 बुँदे सम्झौता नभएको भए, अनमिनलाई लिएर सबै कुरा हल नगरेको भए होइन, तत्कालीन युद्धरत पार्टी पिस प्रोसेसमा नआएको भए त्यो कुरा उठाउनु पनि जायज छ।
हजुर
हिजोको कुरा उठाउनु भनेको त संविधान विपरीत कुरा हो के, संविधान विपरीत कुरा उठाउनु पाइन्छ र भनेको। पिस प्रोसेसबाट सेटल डाउन भइसकेको कुरा, 12 बुँदे सहमतिबाट समाधान भइसकेको कुरा, र मान्छेहरू सरकारमा गइसके, मन्त्री के राष्ट्रपति के के भइसके, सबै कुरा भइसक्यो हेर्नुहोस्। अनि आज जो होचो उसैका मुखमा घोचो त्यो भन्न पाइन्छ। त्यस कारण तपाईँले एकदम सही प्रश्न गर्नुभयो।
ठिक छ। हजुर
त्यो चाहिँ
हजुर ठिक छ। यो विषयवस्तुमा फेरि आउनेछु म। यता हामीसँग हुनुहुन्छ रक्ष कुमार राई पनि हुनुहुन्छ। उहाँले पनि चाहिँ रवि लामिछानेको विषयवस्तुमा उहाँले विश्लेषण गर्दाखेरि उनलाई जिउँदै आर्यघाटमा पुर्याइएको छ। विभिन्न कुराहरू त्यहाँनिर उनले त्यो भोगिसकेको अवस्था छ। यो बारेमा के भन्नुहुन्छ? सुरुमा तपाईँलाई 3 करोड नेपाली नभनौँ तर सामाजिक सञ्जाल मार्फत तपाईँलाई चाहिँ नि विभिन्न खालको आरोपदेखि लिएर तपाईँको फोटोमा रिप लेख्ने त्यो निन्दनीय कामहरू भएको छ, यो बारेमा के भन्नुहुन्छ तपाईँ अब?
एक त रविले जति पनि अहिलेसम्म गरेको गैर कानुनी कामहरू नै हो। नेपालको नागरिकता नभएको हैसियतले उसले नेपालमा कुनै पनि गतिविधि गर्न पाउँदैन
हो, तर कुनै बेला रविसँग नागरिकता थिएन नेपालको, तर अहिले त छ नि। उनले त्यो अमेरिकाको पिआर त त्यागिसक्यो हो
कुनै होइन, अहिले छ भन्ने पनि कुनै प्रमाण छैन कि।
होइन। अमेरिका जाँदाखेरि के नागरिकता खोसेर राखेको हुन्छ? नेपालको नागरिकता बोकेर जान्छ नि। जस्तै काम गर्नु जाने मान्छेले नि बोकेर जान्छ नि, पासपोर्ट साथमा हुन्छ नि। अनि उता पिआर प्राप्त व्यक्तिले फेरि होइन मुखले त्याग्यो भनेर हुन्छ?
तर पिआर त त्यागिसके नि त उनले, अहिले त त्यागिसकेन।
त्यस्तो भए चाहिँ उसको घर पनि त बेचेर आउँछ होला नि त, किन लिलाम गर भनेर पत्रिकामा आयो त? र म त यो कुरामा ठोकेर भन्छु कि जस्तै रवि लामिछानेले सर्वसाधारण मान्छेलाई जति पनि भ्रम फिजाएको छ, उसले अहिले भोगिराखेको छ र उसको जति ओहदा गरिमा थियो जेलभित्र उसले साँच्ची नै रियलाइज गरिराखेको होला। र उसलाई 3 करोड भन्नु नै भ्रम हो। 3 करोड नेपालीले उसलाई सपोर्ट गरेकै छैन एक कुरा। र जति पनि यदि ऊ सत्यको पक्षधर र उसको फलोवर्स र उसलाई सपोर्ट गर्ने व्यक्ति सत्य हुन्थ्यो भने शालिग्राम पुरासैनीको घरमा कति शोकमा डुबेको होला, उसलाई हार्दिक श्रद्धाञ्जली दिनु पर्थ्यो होला, त्यो भनौँ न सत्य कुरा छानबिन हुनुपर्ने कुरातिर लाग्थ्यो होला। तर किन हामी जस्तो अन्यायमा परेको व्यक्तिको लागि मुक्तिको निम्ति कुरा उठाउँदा हामी जीवित मान्छेलाई किन श्रद्धाञ्जली लेख्छ, किन भिडियो बनाउँछ, किन रिप लेख्छ? कि उनीहरूले साँच्ची नै देशलाई अराजकतिर धकेलिरहेको छैन र? यदि रवि लामिछानेलाई यो भन्छ कि साँच्ची नै अहिले राष्ट्रघाती पत्रकारिता र समस्याको खोल ओरेर जुन मेन भ्रष्टाचारको गिरोह नै रवि लामिछाने हो, जसको कारणले आज जनताहरू अराजकतिर ढकेलिराखेको छ। रविले के गरेको काम चाहिँ सबै राम्रो, उसले गल्ती नै नगर्ने भन्ने हुन्छ र? जनतामा त योसम्म परेको छ कि हामीले जे गर्दा नि रविले बचाउँछ भन्ने संस्कार भित्रिसकेको छ। म यो कुराको अन्त्य चाहन्छु र म रविको विरोधी होइन, रविले चालेको गैर कानुनी कदमहरूको म विरोध गरिरहेको छु है।
तपाईँले रवि लामिछानेलाई सिधै भ्रष्टाचारी भन्नुभयो, उनले चाहिँ भ्रष्टाचार गरेको एक एक प्रमाण तपाईँसँग छ, त्यो मिडियासम्म ल्याउन सक्नुहुन्छ तपाईँले?
100% म सक्छु, किन सक्दिनँ? जति होला
के प्रमाण छ तपाईँले उदाहरण दिनुहोस् ल।
भ्रष्टाचार यदि सुरुमा उसको म परिभाषित दिन चाहन्छु, यदि आर्यन तामाङदेखि म सुरु गर्छु, उसलाई अहिले माफ माग्न बाध्य बनाएको छ। यदि ऊ समाजसेवी हुन्थ्यो भने उसले भनौँ न नेपालीको साँच्चीकै दुःखमा मलमपट्टि लाउँथ्यो भने उसको दुःख पीडा व्यक्त गर्दा किन 20,000 माग्यो? र त्यस पछाडि जुन प्रेम बचाउ अभियानमा जुन समाजसेवीहरूले हाम्रो नि कार्यक्रम चलाइदिनु पर्यो भन्दा किन 5 लाख माग्यो? अनि 5 लाख नदिए बापत किन उसले चाहिँ के अरे कार्यक्रम चलाइदिएन? तर पछि तपाईँको हातबाट पैसा हस्तान्तरण गर्नु पर्यो भन्दाखेरि चाहिँ किन लुसु लुसु परेर आउनु पर्यो? र जुनसुकै उसले ल ठेकदारहरूले सडक बनाइराखेको हुन्छ, उसले गएर लाइभ गर्छ, अनि के उसले कहिले फलोअप गरेको छ? अनि जुन मरेर जाने शालिग्राम पुरासैनीलेसम्म भनेको छ कि विभिन्न ठेकदार बालुवा गिट्टीका ठेकदारहरूबाट इन्डाइरेक्ट रूपमा असुल थियो भन्ने कुरा गरेको छ। र
जस्तो तपाईँले भन्नुभयो है, यो मौखिक उदाहरण त तपाईँले दिनु प्रमाण होइन, तपाईँको ठोस एभिडेन्स छ त
हिजो भोलिको दिनमा प्रशासनले मागेको खण्डमा, कुनै मिडिया हाउसले मागेको खण्डमा तपाईँले त्यो दिन सक्नुहुन्छ?
तपाईँलाई ठोस एभिडेन्स दिन सक्नुहुन्छ तपाईँले?
प्रशासनलाई दिने उता जुन आर्यन तामाङले के बोलेको कुरा गलत थियो भने
जस्तो तपाईँले भन्नुभयो नि उहाँले घुस खानुभयो भनेर, यस्तो
म सत्य छु र
उहाँले 5 लाख माग्नु भयो भने त्यो तपाईँले उपलब्ध गराउन सक्नुहुन्छ?
एभिडेन्स, त्यो एभिडेन्स छ तपाईँसँग?
100% छ। र जुन मृतक शालिग्रामले बोलेको कुरा झुट हो भने ल यो कुरामा म मान्छु, तर म जहिले पनि कानुनको परिधिमा बोलेको छु। किनभने वकिलले जुन उसको भिडियो ल्याब टेस्ट भएर वकिलले 5 सजाको सजाय हुन्छ भन्ने कुरा बोल्दासम्म जनताले चाहिँ रवि निर्दोषी छ भन्छ भने ल म जस्तो सुकै ममा आउने चुनौती पनि सामना त गर्न तयार छु।
के छ दिल सर, यो उहाँलाई जति पनि सामाजिक सञ्जालमा उहाँलाई जिउँदै मारिएको छ, यो बारेमा के भन्नुहुन्छ तपाईँ?
अब मैले एउटा गीतमा मिक्सिङ गरेको भिडियो हेरेको थिएँ, मलाई त हाँसो लाग्यो।
हजुर हजुर
म त धेरै पहिला मरिसकेको छु उहाँभन्दा पनि होइन। म त अहिले त मेरो लास, मेरो मासु सबै होइन, आँखा, अन्डकोश, कान सबै माटो भइसक्यो।
हजुर
यो मेरुदण्ड ढाड मात्रै यसो कता कता होला होइन।
हजुर
अब यो के भने देशको औकात अनुसारको नागरिकको हैसियत हुन्छ होइन।
हजुर
अब तपाईँ हामी जस्तो अलिक अध्ययन गर्ने मान्छेले चेतना बढाउने हो होइन, त्यो कुरा छ।
हजुर के साँच्चै हजुर
सुन्नु सुन्नु होइन होइन, उहाँले भ्रष्टाचार लगाउनु भएको भयो, आरोप लगाउनु भयो, उहाँको बुझाइ हो, उहाँको होइन धारणा हो त्यो, त्यतातर्फ म जान चाहन्न। मेरो चाहिँ प्रवृत्तिको विरोध हो कि शैलीको विरोध हो, संस्था पत्रकारिताको जुन शैली उहाँले अपनाउनु भएको छ त्यसको विरोध। तपाईँलाई म एउटा कुरा भन्छु है, सायद धेरै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ थाहा होला, धेरै पहिला अगाडि उहाँले एउटा कार्यक्रममा 5 मिनट जति मेरो नाममा नसा फुट्ने गरी बोल्नुभयो, मान्छे मारिस, ये गरिस्, ऊ गरिस् भनेर। कार्यक्रम प्रसारण भयो होइन, कार्यक्रम आयो नि त। आइसकेपछि नेपालभरि त्यो हेरियो, विदेशमा पनि हेरियो। अनि म बिचमा दुबई जाने काम पऱ्यो होइन। अब काठमाडौँमा यहाँ आउँदा हिँड्दा त भेट्ने मान्छेले तपाईँले कति मान्छे मार्नु भन्दा त सोधेकै थिए सबैले। एकचोटि म दुबई गएँ, दुबई गएर चाहिँ त्यहाँ साथीहरूसँग भेटघाट थियो। भेटघाटको क्रममा एउटा बुवा होइन, एउटा चाहिँ त्यस्तै 50-55 वर्षको नेपाली बुवा भेटिनुभयो। अनि उहाँले के भन्नुभयो भने, भाइ तिमीलाई त रवि लामिछानेले मान्छे मारेको आरोप लगाएको थियो, त्यस्तो पनि काम गर्नुहुन्छ रट भन्नुभयो क्या मलाई। म त यस्तो स्ट्रेसमा गएँ कि है, यो त पुरै भाइरल भएर रहेछ त मैले मारेको भन्ने त यार, बदला होइन के, कस्तो बदला भन्नुहुन्छ, त्यो खालको त ठिक होइन नि त उहाँको त तरिका त।
भनेपछि त्यसैको बदला स्वरूप अहिले बोल्दै। तर वास्तविकता तपाईँहरू दुवैजना हिजो त्यही पृष्ठभूमिबाट आउनु भएको थियो नि, तपाईँले बन्दुक त चलाउनु भएको थियो नि होइन, जो भए पनि मर्न त मरेको थियो, नेपाली जनता मरेको थियो नि होइन, त्यही कुराले उनले भन्न नपाउने त अब।
अनि उहाँलाई अनि त्यसलाई सोधेर गर्नुपर्ने त हामीले, त्यो को हो र त्यो, उसलाई सोधेर गर्नुपर्ने त्यसो भए।
हजुर उनले त सबैलाई तपाईँहरूलाई मात्र नभएर चाहिँ तपाईँको जो त्यति बेला जिम्मेवार थिए होइन, सिङ्गो तपाईँको प्रचण्डदेखि लिएर उनको चाहिँ सरकार पक्ष सबैलाई भनेको छ नि
सिङ्गो पार्टीलाई अथवा त्यस्तो परिवर्तनको नाम भन्नुभएको थियो होइन त्यसमा।
होइन, यो कुरा म उत्तर दिन चाहन्छु।
उनले।
वास्तवमा क्रान्तिको परिभाषा, राजनीति भनेको क्रान्तिको लागि हुन्छ, क्रान्ति भनेको परिवर्तनको लागि।
तपाईँ एउटा कुरा जोड्छु म अस्ति होइन, एउटा तपाईँले भन्नुलाई एउटा कुरा जोड्छु।
क्रान्ति माओले भनेका छन्, क्रान्ति सुन न
त्यो हाम्रो मेयर के अरे द्वारिकानाथ चौधरी, उसले के भनेको छ, तपाईँ बुर्जुवा हो भनेको छ कि।
द्वारिकानाथ चौधरी।
त्यो बुर्जुवाले उसले बुझ्दैन यस्तो कुराहरू, हेर्नुहोस् होइन। र तपाईँले पनि अब त्यस्तै सेन्टिमेन्टको कुरा गर्नुभयो भने अब तपाईँ र हाम्रो सम्बन्ध कहिलेकाहीँ भात र कफी खाने चाहिँ होला, अब बहस गर्ने वैचारिक छलफल गर्ने चाहिँ हुँदैन। हेर्नु
होइन, म यसको जवाफ दिन्छु। माओले नि भनेको छ क्रान्ति कुनै भोज भतेर होइन, रगत पसिना र बलिदानीको सङ्गम हो। नेपाली क्रान्तिको पेरिफेरीलाई पनि हेरौँ न, किन बाहिर जानु होइन। जस्तै राणा शासनको अन्त्य गर्दा के काङ्ग्रेसहरूले चाहिँ मान्छे मारेको थिएन, आन्दोलन गरेको थिएन? 2046 सालमा जुन पञ्चायत व्यवस्था अन्त्य गरेर बहुदल आउने बेला चाहिँ एमाले आन्दोलन गरेको थिएन? त्यतिखेर चाहिँ के मान्छेको भनौँ न शहीदहरूले बलिदान गरेको थिएन? अनि के 10% जनयुद्धले गर्दा जुन 13,000ले गर्यो होला, शहीदको सपनाहरू अधुरो छ, कति घाइते घायल छ, म पनि त्यसको होला, मैले पनि मुक्ति पाइनँ होला, तर मैले मुक्ति नपाउनु पनि नेपालीले पाएको छ। नयाँ संविधान आएको छ, राजतन्त्रको अन्त्य भएको छ, के आंशिक परिवर्तन त भएको छ नि, यसलाई नमान्ने? अनि के हामीले मारेको मान्ने, त्यसलाई प्रचण्डले मारेको मान्ने, त्यस्तो भन्ने कुरा त्यो आक्षेप मात्रै हो नि त। हिजो समय समय त्यसो भए त माओलाई चाइनामा मानिन्छ, चाइनामा पनि धेरै जनता मरेको छ नि त, रुसमा क्रान्ति हुँदा पनि त मरेको छ नि त। यस्तो कुराहरू ल्याउने नै त्यो चाहिँ एउटा प्रश्नको लागि मात्रै हो यो।
अर्को कुरा अमेरिकाले होइन इजरायल, प्यालेस्टाइन, अफगानिस्तानमा अहिले कति मान्छे मारिरहेछ होइन। जापानको नागासाकी र हिरोसिमामा मैले गएर बम खसालेको हो अमेरिकाले होइन। अहिले त्यो मास सुटिङ कति भइरहेछ अमेरिकामा, एउटा मान्छे जान्छ, अस्ति कति मार्यो त्यो एउटा मान्छेले होइन। अनि विश्वमा हतियार बेच्नेको हो अमेरिकै हो। हतियारको राजनीति, परमाणुको राजनीति कसले गर्छ?
हजुर
अमेरिकाले गर्छ, जसलाई चाहिँ डेमोक्रेसीको चाहिँ एउटा नमुना संसारको भन्ने गर्छ होइन। रविजीले त्यो भन्ने औकात राख्नुहुन्न कि आजको मितिमा। ठिक छ, उहाँले स्ट्रिङ अपरेसन गर्नुहोस्, बालुवा देखाउनुहोस्, गिटी देखाउनुहोस् होइन, गर्नुहोस्, चेलीबेटी यसो ए भन्ने रोउने कराउने गर्नुहोस् होइन, हाई हाई हुनुहोस्।
हो, त्यस्तै सुहाउँछ बरु।
अब नेपालमा हाई हाई हुनलाई के गर्नुपर्छ भने सबै थाहा छ नि हामीलाई, तर गरिन्न क्या हामीलाई, किन त्यो स्तरहीन कुरा हो क्या, त्यो राज्यले गर्नुपर्ने कुरा हो त्यो।
हजुर
अरूले सैद्धान्तिक फन्डामेन्टल कुरा गर्ने भने प्रेसको काम के हो त आजको मितिमा, नेपालको मितिमा? के प्रेसको काम दिल निशानी मगरलाई गाली गर्ने हो हिजो कुरा उचालेर? होइन नि त, उहाँले गर्नुभयो। अर्को कुरा, उहाँले बजाएका रिपोर्टहरूलाई सबैले चाहिँ स्वीकार गर्नुपर्छ भन्ने कारण के छ होइन? यदि उहाँको चाहिँ रिपोर्टहरू सही हुन्थ्यो भने त्यो पुडासैनीले मर्ने बेलामा उहाँको नाम किन लिन्थ्यो? यहाँ समस्या के भएको छ भने रविजीलाई समर्थन गरेको रविजीलाई राम्रो मानेर होइन कि रविजीसँग डराएर हो कि?
ठोकुवाको साथ भन्नुहुन्छ तपाईँ छातीमा हात राखेर?
छातीमा हात राख्नुपर्ने हो कि टाउकोमा राख्नुपर्ने हो कि खुट्टामा राख्नुपर्ने हो कि म जहाँ पनि राखिदिन्छु यो भन्नलाई।
हजुर,
धेरै जसो डराएर होइन,
भनेपछि रविजीले राम्रो काम पनि त गरेका छन् नि, केही अलिअलि नराम्रो होला तर धेरै जस्तो त राम्रो काम गरेका छन् नि त।
होइन, राम्रो काम चाहिँ के चाहिँ गर्यो भन्न सकिन्छ?
राम्रो काम।
उसले के राष्ट्रको हस्पिटल उसले बनाएको हो, नेपाली जनताको सम्प्रश्नले बनाएको हो नि। अनि अर्को उसलाई सपोर्ट गर्ने ल साँच्ची नै आन्दोलनमा साथ दिने र हिजो जय जयकार गर्ने को छ भन्नु न, परी तामाङ, युनिसमा राई, हेर्नु त उसको सपोर्टरहरू एकजना प्रशासनको अलिक विद्वानले राम्रो सपोर्ट गरोस् न, अनि पो हो रहेछ भन्नु त।
हजारौँ मान्छे त हामी मास देख्न सकिन्छ नि त चितवनमा होइन, 20-25 हजार मान्छे त छ नि त, सबै परी तामाङ तपाईँ युनिसा राई त हुनुहुन्न होला होइन,
सपोर्टरै त्यस्तो छ
होइन
कति बौद्धिक
त्यो त ऊ मेन
तपाईँले यो मुड यो जुन तपाईँले भन्नुभयो नि आन्दोलनकारीको विषयमा चाहिँ रवि लामिछानेको सपोर्टमा चाहिँ धेरै राम्री केटीहरू देखिरहेको छु भनेर अघि प्रसङ्गवश आएको कुराकानी होइन, जस्तै रवि लामिछानेको समर्थनमा विरुद्धमा होइन र बिचमा धेरै समर्थकहरू यति बेला विभिन्न आफ्नो दृष्टिकोणले उहाँहरूले व्याख्या विश्लेषण गरिरहेको अवस्थामा तपाईँले एउटा विवादास्पद एउटा अभिव्यक्ति दिनुभएको छ, जसको कारण तपाईँ चाहिँ आलोचित पनि हुनु पर्यो होइन। के तपाईँले चाहिँ त्यो भिडमा कसरी तपाईँले राम्री राम्री युवती मात्रै देख्नु भएको, यसको क्लियर कट बताइदिनुहोस् आज छातीमा हात राखेर दर्शक श्रोतालाई यसको छतासुल्ला पारिदिनुहोस्, तपाईँको के हो यो, यसको रहस्य के हो यो भन्नु।
अनि मैले के नराम्री नराम्रो देख्नु पर्थ्यो? मान्छेलाई राम्री भन्नु त त्यो सकारात्मक कुरा हो, मेरो आँखाले सबैलाई राम्रो नै देख्छ। तर एउटा चाहिँ मलाई रहस्यमय कुरा चाहिँ के लागेको छ भने त्यत्रो आन्दोलन छ, मान्छे मरिरहेको छ, काजक्रिया गरेर चलिरहेको छ, अनि केटीहरूले के गर्छन् यस्तरी के लिपस्टिक लाएर होइन, चट्ट स्माइल दिएर आन्दोलनको बिचमा के टक्क सेल्फी खिचेर होइन अनि चाहिँ पोस्ट गरिरहेको छ। यता बिचरा बुढा सैनिकको श्रीमती रोइरहेछ, दुरु दुरु, आमा कति रोयो होला, उसको बाउ कति रोयो होला, दाजुभाइको मनभित्र कति। त्यो भिडियो फर्स्ट टाइम मैले हेरेँ, म आफैले आँसु थाम्न सकिनँ कि होइन। अनि त्यहाँ भिडमा हेर्छु राम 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 मेकअप गरेर लिपस्टिक लाएर होइन, पुरै चाहिँ कुनै फिल्मको सुटिङमा गए जस्तो गएर अनि फोटो खिचेर we are in protest in Chitwan भनेर लेखेर चाहिँ त्यो होइन नि त तरिका होइन। ठिक छ आन्दोलन गर्नुहोस्, तर तपाईँहरूले हर्षोल्लास मनाउँदै गर्दा खुसीका साथ होइन तपाईँहरू आन्दोलनमा सहभागी हुँदै गर्दा तपाईँहरूले के बुझ्नुहोस् भने यहाँ कुनै एउटा पीडित पक्ष पनि छ, यहाँ एउटा आँसु बगाइरहेको पक्ष पनि छ, यहाँ एउटा काजक्रियामा बसेको पक्ष पनि छ। मैले तपाईँले केटीको कुरा गर्नुभयो, केटीको कुरा सँगसँगै मैले के पनि भनेको थिएँ भने आफूलाई मार्न आएको दुश्मन आफूभन्दा अगाडि एक्सिडेन्टली मरेको देखियो भने पनि हामीले उसको चिर शान्तिको कामना हामीले गर्नुपर्छ, प्रतिशोध साच्नु हुँदैन होइन। एउटा इनामिन दादा भन्ने युगान्डाको एउटा शासकले आफ्नो रिस उठेको मान्छेको मासु खान्थ्यो अरे जिउँदै भेटाएपछि, जिउँदै भेटाएन भने मऱ्यो भने पनि त्यो लासको मासु भयो भने म खान्छु भन्थ्यो अरे कि। त्यसरी हुँदैन होइन। त्यस कारण त्यो राम्री राम्री केटीहरू भन्ने जो मैले भने, मेरो यो शब्दले तपाईँहरू आम दिदीबहिनी चेलीबेटी होइन लाई चाहिँ तपाईँहरूको प्रतिष्ठामा तपाईँहरूको इज्जतमा आँच आएको छ भने म दसौँला जोडेर म माफी माग्न चाहन्छु। अब को कोलाई रिस उठेको छ प्रत्यक्ष त हुनुहुन्न, अब प्रत्यक्ष आउनुभयो भने खुट्टामा पनि ढोकिदिउँला। म फेरि महिलालाई एकदम माया गर्ने रेस्पेक्ट गर्ने मान्छे हो कि म खुट्टै ढोकिदिन्छु ल, 10 मिनटसम्म ढोकिरहेको भने पनि ढोकिदिन्छु। यदि कसैलाई चाहिँ अन्याय परेको छ भने मेरो कुराहरूले चाहिँ प्रतिष्ठामा आँच आएको छ भने। तर इन्टरभ्यूको सन्दर्भमा कस्तो हुन्छ भने तपाईँहरूले एउटा के बठाइ गर्नुहुन्छ भने राम्रो राम्रो कुरा बरु काटेर फालिदिने होइन, नराम्रो र भाइरल हुने होइन कुरा चाहिँ हाइलाइट बनाएर राखिदिने होइन। अब हामी कुनै कलाकार त होइन, हामीलाई कुनै निर्देशकले यो बल यो बल कट कट रोल त भनेको छैन होइन।
हजुर
अनि हामीले चाहिँ पुरै चाहिँ चिठी पढे जस्तो होइन, यो बोल्छु यो बोल्छु यो बोल्छु भनेर कुनै लिस्ट बनाएर पनि आएको छैन होइन। अब बोल्दै जाने क्रममा अब कहिलेकाहीँ अब इमोसनल पनि हुन्छ क्या मान्छे होइन। र इमोसनल हुने कुरा अब त नेचुरल कुरा हो होइन। जस्तो तपाईँले विभिन्न टेलिभिजनहरूमा इन्टरभ्यूहरू विदेशी च्यानलहरूमा हेर्नुभयो भने इन्टरभ्यू गर्दा गर्दा भग्गाङ र बक्रुङ कुटेको पनि तपाईँले देख्नु भएको छ होला होइन। पिस्तोल हानाहान पनि गर्छन् कति अवस्थामा, एङ्करहरू लडेको पनि तपाईँले देख्नु भएको छ होइन। सबै कुरा इमोसनको कुरा हो। अब मैले सायद त्यो कुरा भन्न हुन्थेन मैले होइन। अब भनिहालिसकेपछि अब यो गोली जब थिचिन्छ र जिब्रो जब लर्काइन्छ गयो भने त्यो गयो कि होइन।
हजुर
फेरि अगाडि त्यत्रो क्यामेराहरू थियो, मैले पनि सोच्नु पर्थ्यो, मैले गल्ती गरेकै हो, तर मैले त्यो अपमानित गर्ने हिसाबले होइन, व्यङ्ग्यात्मक तरिकाले भनेको होइन। मैले अब
त्यस उहाँको सौन्दर्यताको बखान गर्नुभएको।
सौन्दर्यताको बखान मैले एक दुईवटा राम्री पनि देखेको हो सबै।
हजुर, भनेपछि दुवैजनाको हेर्दै भने त तपाईँले व्यक्तिगत रेसिपी साधेर रवि लामिछानेमाथि चाहिँ खनिएको जस्तो देखियो नि। जस्तै तपाईँलाई चाहिँ कुनै अन्तर्वार्तामा 5 मिनटसम्म तपाईँलाई चाहिँ हतारै बनाइदिनु भयो रवि लामिछाने, उहाँलाई चाहिँ नि 5 लाख रुपियाँ माग्नुभयो। त्यसरी यस्तो राष्ट्रियव्यापी मुद्दामा चाहिँ तपाईँले व्यक्तिगत रेसिपी खनाएर यस्तो चाहिँ अभिव्यक्तिहरू दिन मिल्छ त, यो कतिको सान्दर्भिक होला?
तपाईँको शैली पनि लगभग लगभग धमलाई I mean Rabi Lamichhane स्टाइलै गयो कि तपाईँको होइन। व्यक्तिगत रेसिपी उहाँले साधेको कि मैले साधेको? उहाँले त्यत्रो टेलिभिजनबाट, राष्ट्रिय स्कोपको टेलिभिजनबाट भन्दाखेरि चाहिँ मसँग व्यक्तिगत रेसिपी साधेको नहुने होइन। अनि मैले चाहिँ उहाँले भनेको कुरा होइन है, त्यो गलत कुरा, 20 वर्ष सबै कुरा भइसकेको छ, यो कुरा उठाउनुहुन्न है।
तर त्यसको प्रतिवाद त तपाईँले अगाडि नै गर्नु सक्नुहुन्छ या पछि गर्नु सक्नुहुन्छ। अहिले यो मुखमा आएर चाहिँ यसको प्रतिवाद किन गर्नुपर्ने?
त्यसको प्रतिवाद गर्नलाई के मैले भजन गाउँदै हिँड्नुपर्ने, सोह्र श्राद्ध लाउनु पर्ने, पूजा गरेर लाउनु पर्ने?
त्यति बेलै गर्नु सक्नुहुन्थ्यो नि त तपाईँले प्रतिवाद। अहिले आएर चाहिँ नि यो जुन यो राष्ट्रिय मुद्दा अहिले उठेको छ, जसरी त्यही मर्ने मरिरहेको छ होइन, अपराधीहरू कता खुल्लम खुल्ला भागिरहेछ होइन।
भनेको तपाईँको मतलब अहिले आएर मैले चाहिँ होइन पुरा सैनिक घाममा जाए, रवि सर बाहिर आऊ, म त्यस ठाउँमा गएर बस्छु भन्ने मैले होइन, पुरा सैनिकको बारेमा छानबिन नगर भन्ने।
हजुर होइन, छानबिन गर भनेर सबैको माग हो, तर छानबिन गर भन्दैमा भन्नु न, सुन्नु न, अगाडि घटनाभन्दा अगाडि जुन त्यो हात खुट्टामा तपाईँको निलदाम त्यहाँबाट सुरु हुनुपर्थ्यो नि त छानबिन होइन, त्यहाँबाट किन सुरु गरिएन छानबिन?
अन्त मैले सुन्नुहोस् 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 मैले सुन्नुहोस् मैले के गर्नु तपाईँलाई,
त्यो चाहिँ किन लुकाइयो त?
तपाईँले अघिल्लो दिन मरेको मान्छेलाई, त्यो नेचुरल प्राकृतिक रूपमा मरेको मान्छेलाई पनि 6-7 घन्टापछि गएर हेर्नुभयो भने त्यो निलो नै देख्नुहुन्छ क्या। ब्लड सर्कुलेसन हुँदैन बाबा। सुसाइड गरिसकेपछि शरीरको अङ्गहरूमा रगत पुग्दैन, रगत नसकेपछि निलो भएर के हुन्छ त होइन?
तर त्यहाँ त स्वयं घाउहरू छ, त्यो घाउहरू त आउँदैन नि, निलो त हुन्छ
घाउ त मेरो शरीरमा पनि चाहिँ यहाँ पनि घाउ छ, यहाँ पनि घाउ छ, के मलाई पिटेको हो त कसैले? घाउ त हुन्छ नि, किन?
तर आलै घाउहरू छ नि त, तपाईँको दाग छ नि।
आलो घाउ केही छैन, आलो घाउ केही छैन बरु
तपाईँले त्यो मुचुल्का उठाउने बेलाको भिडियो हेर्नु भएको छ तपाईँले?
होइन। मुचुल्का उठाउँदाको भिडियो हेरिएला, जेसुकै हेरिएला होइन।
त्यो कुराहरूलाई विश्वस्त रूपमा ल्याउनु पर्थ्यो नि जनतामा।
मैले चाहिँ सुन्नु सुन्नु होइन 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 मैले चाहिँ उहाँको आँखा मैले चाहिँ होइन होइन
यहाँ त प्रहरी प्रशासन, यहाँ त अदालत सबैतिर प्रश्न चिन्ह खडा गर्ने आधारहरू यहाँ सृजना भयो नि त।
मैले चाहिँ उहाँको बुढा सैनिकको आँखामा चाहिँ फुटबल खेलाडी रोनाल्डोको छाया पनि देखेको छु होइन, धेरै देखेको छु कि तपाईँले होइन, मैले धेरै देखेको छु।
त्यो त एडिट गरेको हो,
हेर्नुहोस् होइन,
त्यो
विपक्षले त बनाएको।
सुन्नु सुन्नु सुन्नुहोस् न।
त पुलिसले न्यायाधीशले भने होइन नि त, त्यो जनताले भन्न आम विभिन्न निकुलहरू उनीहरूले त व्याख्या विश्लेषण गरिरहेको छ। तर यहाँ त के देखियो भने सुरुमा जे जे कुरा मुचुल्का उठाउनु पर्ने थियो त्यहीँनिर चाहिँ नि यो चाहिँ वास्तविकतालाई मेट्ने गरी त्यहाँ उठाइएको छ, या कि त्यहाँ त्यही विवाद भएको छ, प्रहरी विवाद बिचमा विवाद भएको छ त्यहीँनिर, त्यो कुराहरू हेर्नु भएको छ नि तपाईँले?
यसको उत्तर म दिन्छु दिल दाइले, अहिले एकछिन तपाईँ रेस्ट गर्नु।
हजुर।
कुरो के हो भने पत्रकारितामा तपाईँहरू पनि हिँड्दाखेरि साधन चलाउनु पर्ने हुन्छ, कहिलेकाहीँ खुट्टामा चोटपटक लाग्न सक्छ, यो सडनली हुने कुरा हो। र उसलाई अफिसतिर नै यातना दिएको थियो र एक त झुन्डिएर मर्ने बेला मर्छु भनेर म पनि यत्तिकै बस्दा विष खाए जे खाए नि यत्तिकै मर्न सक्दिनँ के, प्राण त्यसै जाँदैन के। त्यो उसको खुट्टा ठोकेको छ, कतै ठोक्यो होला नि, भयो होला नि, उसको चोट त योभन्दा माथि त छैन नि त। ल योभन्दा माथि छ भने हामी जसले शालिग्रामको बारेमा बोलिराखेको छौँ नि, हामीलाई जेल सजाय लाउँदा हुन्छ के, यो कुरा म गर्छु।
हो,
किनभने उसको खुट्टा तल ठोकिनु लागेको पछाडि उसको चोटहरू पर होला नि, छटपटाउँछ नि हो। मान्छेको जति प्राण सास जान्छ र त्यसै सजिलो छ र चाहेर हुन्छ र भनौँ न। यो बारेमा तर्क गर्नेहरू नै साँच्ची भ्रामिक हो के। आज चाहिँ शालिग्राम पुरासनी चाहिँ सर्ववासी भइसक्दा पनि रविको जय जयकार गर्छ भने साँच्ची अन्धभक्त नभनेर कसलाई भन्ने त? त्यसो हो भने रविलाई त सोधपुछको लागि लगेको हो नि। यतिखेर त यस्तो भद्रगोल तरिकाले भेडे शैलीमा अगाडि बढेको छ उसका भनौँ न भरौटेहरू। यदि यस्तो नै साँच्ची नै हो भने रेशम चौधरी पनि त जेलमा छ नि त बिचरा, होइन? ऊ पनि त जननिर्वाचित ऊ हो नि त, उसको चाहिँ खोइ खोजी नीति?
उसको खुट्टामा नेल बाँध्दा कोही बोल्यो?
त्यही त भनेको त।
म चाहिँ बोलेको
अनि अनि सुन्नु, के अरे निर्मला पन्थको हत्या जस्तै साँच्ची नै शालिराम पुरासैनीको पनि यत्तिकै अन्यलमा पार्नुको लागि उसको भक्तजनहरू लागि परेका छन्। र तपाईँले भन्नु भने उहाँले रवि लामिछानेको अहिले मात्रै विरोध गरेको भनेर म उहाँलाई पहिलेदेखि फलो गरिरहेको छु उहाँको कुराहरू। उहाँले उहाँको त्यस्तो न्युज आएपछि तेरो लास बेबाराले होला भन्ने कुरा उहाँले गर्नुभएको छ, उहाँले हिम्मत गर्नुभएको छ क्या त्यतिखेर। उहाँ र हाम्रो भेट मात्रै कुराकानी मात्रै बिचमा नभएको हो, तर यो समय मिल्यो। तर पनि म उहाँलाई फेरि पनि दाइ भनेर म सम्मान गर्छु र वास्तवमा उहाँ पनि सत्यको पक्षमै बोलिरहनु भएको छ होइन। र हामी जस्तो अरू पनि छन्, अवसर पाएको छैनन्, तर रविले चाहिँ जे बोल्यो त्यो सत्य हुने अनि अरू चाहिँ सबै भनौँ न बेकुफ हुने भन्ने कुरा पनि भ्रम हो के। यस्तो कुराको पछि नै लाग्नुहुन्न के। साँच्ची नै मरेको मान्छेले चाहिँ मुक्ति पाउनुपर्छ, यो हाम्रो कामना हो। दाइले नै बोलिरहनु भएको छ नि।
हो,
भनेपछि अब के चाहिँ हुनुपर्छ तपाईँ बताइदिनुहोस्, तपाईँको आत्माले के भन्छ, तपाईँको व्याख्या विषय तपाईँले के जान्नुभयो त्यो बताइदिनुहोस्, अब के हुनु।
अब रविको कुरा गर्दा रविलाई यसरी म्याद थप्दै 26 दिन पुऱ्याइन्छ, त्यसपछि सेन्टरमा कुलपक्ष भनेर पठाइन्छ, अनि त्यसपछि त्यसलाई भनौँ न जन्म कैद नभए भने अनि घोषणा गरिन्छ कति होइन भने यदि भित्र घुसखोरी, उसँग त पैसा पर्याप्त छ, भ्रष्टाचार गरेको पैसा छ, उसले घुसखोरको भनौँ न घुसखोरी गएर षड्यन्त्र गरेर निस्के पनि ऊ छाती फुलाएर हिँड्नेवाला छैन। अन्तिममा अमेरिका नै फेरि पलायन हुन बाध्य हुनेछ।
तर यही शङ्कास्पद छ कि यही कुरा तपाईँको चाहिँ जुन घटनालाई अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याइयोस् भन्नुपर्नेमा रविलाई सिधै चाहिँ जेलमा कोचिन्छ भन्नु कतिको जायज हुन्छ त यो?
अनि गल्ती प्रत्यक्ष छँदैछ त, के मर्ने मान्छेले त गलत त बोल्दैन होला नि त। त्यो सामान्य आँखा अर्को छ, आँखा यस्तो छ, खुट्टामा घाउ छ भनेर त्यस्तो पनि हुन्छ। ल्याब टेस्ट गरेर स्वयं ऊ आफै आत्महत्या गरेको रविकै त्यहाँनिर भनौँ न मानसिक यातना छ भन्ने कुरा आइसक्दा वकिललेसम्म उसको बारेमा 5 वर्षको कुरा बोल्दा जनताले अझै नबुझेर के भन्ने। रविले साँच्ची नै यति कुरा ठोकेर दिन्छु, बाहिर कुकुरको दिशा पनि रविको दिशा हो र मूल्यवान छ भने लाग्यो भने जनताले घरमा लिएर राख्ने छन् के। त्यस्तो भइसक्यो भेडा। रविले चाहिँ जे गर्दा नि हुने, नराम्रो गर्दा नि राम्रो गर भन्ने, अनि राम्रो जे पनि हावा पिटेर त्यसरी नै आज देश यो अवस्थामा पुगेको हो। यस्ता घटनाहरू अझै पनि रवि जस्तो पनि अझै बच्यो भने कानुनको दायरामा ल्याउनु सकेन भने प्रशासनले भोलि फेरि अर्को घटना घट्नेछन्, ताकि यस्तै जनताको भेडेपनले गर्दाखेरि सत्य कुरा गर्नु पऱ्यो नि।
तपाईँको एनालाइस तपाईँको विचारमा त रवि नै दोषी देख्नुभयो नि त, रवि नै हत्यारा हो त तपाईँको विचारमा 100%?
रवि मात्रै होइन, उसँग नाम मुछेको हो नि त, हत्यारा मैले भनेको छुइनँ।
होइन, तपाईँले भन्नुभयो उहाँले जेल जान्छ अथवा जानुपर्छ भन्नुभयो होइन, तपाईँले एउटा न्यायालय जस्तो अभिवक्ताले जस्तो भन्नुभयो, अधिवक्ताले जस्तो होइन, रवि नै हत्यारा जस्तो भन्नुभयो नि त
अनि मैले जान जानी जो मारे पनि के एकैचोटि त मलाई सेन्टर त लाँदैन नि त, विधिगत रूपमा त पुऱ्याउनु पऱ्यो त, त्यो विधिमा छ नि।
होइन। तपाईँको
उहाँको विचारमा तपाईँ सहमत हुनुहुन्छ दिललाई बताइदिनुहोस् अब।
होइन, उहाँले भनेको कुरा ठिक हो। उहाँले के भनेको कुरा ठिक हो भने समातिसकेपछि संविधान अनुसार होइन पूर्वपक्षमा लाने, धरौटीमा रिहा गर्ने वा म्याद थप गर्दै अथवा त्यसलाई अगाडि प्रोसेसको रूपमा अगाडि बढाउँदै जान्छ भन्ने कुरा उहाँको कुरा ठिक हो होइन।
हजुर
जबसम्म उहाँले होइन ऊ नै हो दोषी भन्नुहुन्छ भने त म सहमत हुन्न होइन। सायद उहाँले त्यो भन्नुहुन्न होइन, छानबिन गर्न पाउनुपर्छ, सत्य तथ्य के हो न्यायालयले फैसला गर्छ भन्ने उहाँको कुरा होला। मेरो पनि कुरा त्यही हो। अब अर्को कुरा म तपाईँलाई के भन्छु भने हिजोसम्म रविजीको डरले, रविजीको एउटा चाहिँ अहङ्कारको कारणले गर्दा मानिसहरू चुपचाप बस्न बाध्य थिए, जो भिक्टिममा परेका छन् होइन। तपाईँले हिजो मात्र सुन्नुभयो होला एकजना भाइको भिडियो आएको छ कि रविजीले मलाई यसरी गरे भनेर हिजो एउटा भिडियो बाहिर आएको छ। अब साँच्चै नै रविजीलाई न्यायालयले आत्महत्याको दुरुत्साहनको लागि सहयोग गरेको यसले भन्ने खालको सजाय मिल्यो भने हेर्नु होला, हरेक दिन एउटा मान्छे रवि लामिछानेको विरुद्धमा निस्किन छ, हरेक दिन निस्किन छ कि व्यापारी निस्किन छ, उद्योगपति निस्किन छ, हरेक दिन निस्किन छ। वातावरण
हजुर, तर यही त प्रश्न चिन्ह छ नि, जहाँ चाहिँ नि रवि लामिछानेले स्ट्रिङ अपरेसन गरे, जहाँ भ्रष्टाचारीलाई जो हत्यारालाई जो चाहिँ नि विभिन्न खालका मुद्दा मामिला लागेकोलाई उनले चाहिँ नि जेलको कठरीसम्म पुर्याएको थियो नि त, त्यसै विरोधीहरू जसले चाहिँ नि विभिन्न खालका खेलोमेलो गरेर उनलाई फसाउनको लागि यो षड्यन्त्र रचिएको भनेर भन्न सकिन्न। अब
होइन, कसरी कहाँ चाहिँ त्यो रवि सामान्यले त्यो कुराहरू निकालो? म यो कुरा मसँग प्रमाण छ, म भन्न चाहन्छु। हो, धुर्मु सुन्तलीले वीर हस्पिटलको सरसफाइ कार्यक्रममा अभियान चलाइरहँदा भ्रष्टाचारी भन्ने त्यही रवि होइन। अनि उसले पनि हो विभिन्न हस्पिटलमा अपरेसन त गरो, तर किन ओम हस्पिटलको बारेमा बोल्न सकिरहेको छैन? ताकि उसको ससुराली खालको त हस्पिटल हो, त्यहाँ पनि जानुपर्ने हो नि त। उसले कुनसुकै जुनसुकै ठाउँमा गएर लाइभ गर्छ, पैसा नपाइन्जेल ठेकदारबाट जब पैसा आउँछ खोइ फलोअप गरेको, त्यसलाई मानिन्छ र? तथ्य कुरा त अन्तिमसम्म निर्णायकसम्म पुग्नु परेन। उसले सुरुवात गरेको कामलाई लथालिङ्गै छाडेर त्यसलाई समस्या भनिन्छ। उसले त सबै पावर र पैसाको लागि गरेको छ नि, भ्रम फिजाएको हो नि, कदापि पनि होइन। म भन्न ठोकेर भन्न सक्छु, उसले जति पनि छोरीचेली उद्धार गरेको छ त एकजना पनि होइन, म लेखेर दिन्छु। म्यान पावर कम्पनीसँग डिल गर्ने, जुन टेक्निकल प्राविधिकसँग मिलेर छोरीचेलीलाई पठाउने अनि रोएको नाटक गर्ने अनि फेरि आएर क्षतिपूर्ति दिने उसको, ऊ त हिरो भनौँ न, फेसबुक भाइरल जस्तो थियो त्यसरी नै पतन हुँदैछ। उसको एउटै पनि राम्रो काम सत्यताको लागि छैन क्या। साँच्ची नै हामीले त बोल्ने अवसर पाएको छौँ र बोलिरहेको छौँ, छातीमा दम छ र होइन, तर पनि हामी जस्तो साँच्ची नै बोल्न चाहने मान्छेले अवसर पाएको छैन, हिम्मत गरेको छैन। उहाँले भनिरहनु भएको छ, डरले चाहिँ मानिराखेको हो क्या। र विदेशमा गएर लाचारी नेपालीहरू जो छ नि उसलाई मान्ने जय जयकार गर्ने, हामीले चाहिँ कम्पनीमा गल्ती गर्दा जेल पर्दा नि रविले बचाउँछ भन्ने प्रविधिको विकास भइसकेको छ, त्यही भएर म विरोध गरेको। किनभने राम्रो मान्छे जेल पर्छ, विदेशमा गएर कर्म गर्नु गएको कि परिवारको दुःख सम्झेर पैसा कमाउनु गएको कि लाचारी बाटोमा भियतनामीसँग हिँड्ने, आऊ सेल्फी किन्ने, चुम्बन गर्ने, विभिन्न भिडियो सेयर गर्दा जायज, दुःख पर्दा रवि छवि त कलाकार भएर बितो बितो, रवि मुला चाहिँ को हो र त्यो मुला भन्ने त नेपालको नागरिक त होइन। त्यसले चाहिँ यहाँ भ्रम फिजाएर उसको पकडमा कस्तो मान्छे छ, तल्लो ग्यास लेभलको मान्छे छ। सत्य कुरा हो त, मकुनीले त मान्दैन त्यसलाई भन्नु, ल भन्नु न आफै, मकुनीले त विरोध गरे हुन्छ भने।
तपाईँ सहमत हुनुहुन्छ उहाँको?
होइन, उहाँको आफ्नै बोल्ने शैली छ होइन, उहाँको आफ्नै बोल्ने तरिका छ, मेरो आफ्नै तरिका छ होइन।
हजुर
तपाईँले यो नभन्नुहोस् कि मलाई प्रश्न सोधेर मेरोमा तपाईँ सहमत हुनुहुन्छ अनि उहाँलाई सोधेर उहाँको मेरोमा सहमत हुनुहुन्छ, त्यो नभन्नुहोस्। म उहाँको कुरामा सहमत हुन आएको पनि होइन, उहाँ मेरो कुरामा सहमत हुन पनि आएको होइन। हामीले डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट यो घटनालाई एनालाइज गरिरहेछौँ। उहाँले भन्नुभएको कुरा उहाँको एङ्गलबाट सही होला, दर्शकले के सत्य केही गलत
हजुर हजुर हजुर। अघि मैले अघि एउटा विषयवस्तुमा आएको थिएँ नि, त्यही तपाईँको तर्फबाट, तपाईँकै मुखराबिन्दुबाट यो चाहिँ विषयवस्तुको एन्सर मैले सुन्न चाहेको थिएँ, जनतालाई सुनाउन चाहेको थिएँ।
जस्तो कि
जस्तो उनको त्यो निलामको बारेमा होइन, त्यहाँबाट त्यो अनुसन्धान हुनुपर्थ्यो कि पर्दैन?
ए अँ अब फोरेन्सिक ल्याब टेस्ट डक्टरहरू होइन, जो PhD गरेर आएका छन् विदेशबाट होइन, अब डक्टरहरूले पोस्टमार्टम गर्ने डक्टरहरूले आत्महत्या हो भनेर भनिसकेका छन् होइन। अब त्यो डक्टर पुरासैनीको मामा त होइन होला, काका त होइन होला कि हत्यालाई पनि आत्महत्या भनेर लेखिदिने। त्यो डक्टरले अमेरिका युरोपबाट एउटा राम्रो शिक्षा हासिल गरेर आएको डक्टरले पोस्टमार्टम गरेर होइन एउटा यो हत्या हो हत्या होइन भन्ने कुरा, आत्महत्या हो भन्ने कुरा उसले प्रमाणित गर्ने हो। मलाई लाग्छ पोस्टमार्टममा आत्महत्या हो भन्ने कुरा आएको छ, किनभने यदि त नआएको हो भने पक्राउ गर्ने थिएनन् रवि होइन।
हजुर।
अब तपाईँले अब पोस्टमार्टमको रिपोर्ट आन्दोलनलाई गएर माग्नुहुन्छ भने त अब कस्तो रिपोर्ट आउँछ मलाई थाहा छैन होइन। चितवनमा गएर जो आन्दोलन चलिरहेको छ नि दबाबमूलक आन्दोलन, त्यसमा गएर जनताहरू मलाई पोस्टमार्टमको रिपोर्ट ल्याऊ भनेर तपाईँले माग्नुभयो भने त हत्या हो हत्या हो हत्या हो भन्छन् होइन। तर तपाईँले डक्टरलाई गएर पोस्टमार्टमको रिपोर्ट माग्नुभयो भने आत्महत्या हो भनिदिन्छ। अब तपाईँले साइन्सलाई विश्वास गर्ने कि होइन, मेडिकल साइन्सलाई विश्वास गर्ने कि टेक्नोलोजीलाई विश्वास गर्ने कि होइन, वा भिडलाई विश्वास गर्ने, त्यो तपाईँको चेतनाको तपाईँको स्टडीको कुरा हो। म मेडिकल साइन्सलाई विश्वास गर्छु, टेक्नोलोजीलाई विश्वास गर्छु।
तर नेपाल है, हाम्रो देश, हामी यही भएर त हामी विवश छौँ। एउटा यस्तो देश पनि हो जहाँ चाहिँ नि सत्यलाई लुकाएर झुटलाई चाहिँ वास्तविक बनाउने देश हो। जस्तै निर्मला काण्डकै रूपमा हेरौँ, त्यहाँ पनि त तपाईँको विभिन्न खालका होइन सोझो साधु जनताहरूलाई ल्याएर वास्तविक अपराधी बनाइएको छ होइन। त्यो पनि त हुनसक्छ नि, यो हिसाबले पनि त हामी व्याख्या विश्लेषण गर्न सक्छौँ नि।
र यो हिसाबले पनि व्याख्या विश्लेषण गर्न सकिन्छ कि
किनकि विभिन्न विभिन्न यहाँका चाहिँ विभिन्न चरणको यो अनुसन्धानहरू हेर्दाखेरि त्यस्तै त्यस्तै खालका विवादास्पद कुराहरू आयो नि यहाँनिर।
तपाईँलाई एउटा कुरा भनौँ, निर्मला पन्तको केसमा त्यसरी आन्दोलन नभएको भए सायद त्यो घटनालाई किनार लागिसक्थ्यो कि। पुलिसले काम गर्नै पाएन बाबा, पुलिसले चाहिँ मान्छे हटाउने डन्डा लाउन जाने कि अनुसन्धान गरेर बस्ने
यो खेलोमेलो त सरकारले नै सिर्जना गर्यो नि त यहाँनिर होइन,
होइन। त्यसो भए के यो सरकार बाहेक अरू सरकारको पालामा नेपालमा सुसाइड भएको थिएन? राजाको पालामा सुसाइड भएन?
भएको थियो। तर यहाँ जो भ्रष्ट छन्, जो चाहिँ
भयो, त्यो बेलामा भएको चाहिँ सामान्य, अहिले भएको चाहिँ खतरा कि के हो?
होइन भनेपछि जो त्यति बेला सरकार थियो त्यसले नै खेलोमेलो गरेको छ यहाँनिर, त्यसले नै चाहिँ आन्दोलनलाई भाँडेको अवस्थाहरू सृजना गरेको देख्न सकिन्छ।
भनेपछि पुरासैनी भन्ने पत्रकार के राजाको छोरा हो र त्यसलाई चाहिँ फसाउनको लागि अथवा उम्काउनको लागि चाहिँ यत्रो सारा राज्य लाग्नुपर्ने? पुरासैनी एउटा सामान्य 15,000 किस्ता तिर्न सकेन भनेर रुँदै आत्महत्या गर्ने मान्छे हो, उसलाई फसाउने बचाउने भन्ने प्रश्न होइन कि प्रश्न न्यायको प्रश्न हो कि बाबा। तपाईँ यो कुरा किन बुझ्नु? र म सुन्नुहोस्, मलाई यति कुरा विश्वास छ त होइन, तपाईँहरूको मनमा पनि तपाईँको हृदयमा पनि के अनेस्टली भन्ने हो भने यो घटनाको छानबिन हुनुपर्छ, सत्य तथ्य पत्ता लगाउनुपर्छ भन्ने सबकोमा छ कि।
हामीले
तर किन यस्तो उल्टो उल्टो प्रश्न गर्नुहुन्छ हामीलाई?
पागलै बनाउनुहुन्छ यार।
हजुर।
म त बिहानदेखि सबैले यस्तै कुरा गर्दा म त मै डिप्रेसनको दबाई खाउँ कि जस्तो लाग्छ कि। मलाई त यस्तो लाग्छ यो मोबाइल पनि फालिदिउँ जस्तो लाग्छ। अचानक भिडियोहरू बनायो भने त
होइन, पुरा सैनिक चाहिँ अब भनौँ न
सुन्नुहोस् न, यता मेरो पुरा सैनिकलाई न्याय पाउनुपर्छ भन्ने कुरो त त्यो एकदम त्यो बाटोमा हिँड्ने एउटा केही नजानेको मान्छेले पनि भन्ने हो क्या त्यो कुरा त होइन।
हुनेछ, त्यस पछाडि उसलाई कति वर्ष कति महिना अथवा जन्मकैद घोषित हुनेछ यदि भित्रभित्र पैसाको प्रशासनभित्र चलखेल भएन भने। र अन्तिममा हो कि अमेरिका गएर फेरि उतै यसको जीवन जिन्दगी बिताउने बाध्य हुनेछ, होइन भने सुध्रेन भने फेरि शालिग्रामको ठाउँमा ऊ आउनेछ, यही भन्न चाहन्छु।
तपाईँ।